हाई नमस्ते, नेपाली किचनमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज म हजुरहरूलाई गुन्द्रुक कसरी बनाउने भनेर देखाउने छु। गुन्द्रुक बनाउनुभन्दा पहिला हामीले यसरी हरियो सागपातलाई घाममा सुकाउनु पर्छ। यसरी सागलाई लामो गरी सुकाउँदा पनि हुन्छ वा यसरी टुक्रा टुक्रा पारेर सुकाउँदा पनि हुन्छ। जस्तो साग राम्रोसँग ओइलाइसकेको छ, अब हामीले यसलाई राम्रोसँग पखाल्नुपर्छ। यहाँ साग पखाल्दैछु। सागलाई राम्रोसँग पखाल्नुपर्छ ताकि यसमा भएको माटो नआओस्। र हामीले यसरी जाली भएको भाँडामा हाल्नुपर्छ पानी तर्कियोस् भनेर। पानी राम्रोसँग तर्किसकेपछि हामीले यसलाई प्लास्टिकको जारमा खाँदेर राख्छौँ। खाँदेर लगभग सकिन थालिसकेको छ। हामीले साग राम्रोसँग खाँदिसक्यौँ। यसलाई 10-15 दिनसम्म हामीले घाममा राख्छौँ। हामीले गुन्द्रुक खाँदेको 10 दिन भइसकेको छ। अब हामीले यसलाई निकालेर नाङ्लोमा राख्छौँ। यसको बास्ना एकदमै मिठो र अमिलो आइरहेको छ। अब हामीले यसलाई 4-5 दिन घाममा सुकाउँछौँ अनि मात्र यो रेडी हुन्छ। 5 दिनपछि हाम्रो गुन्द्रुक सुकेर यस्तो देखिरहेको छ। यो राम्रोसँग सुकिसकेको छ। अब हामीले यसलाई एउटा एयरटाइट कन्टेनरमा स्टोर गरेर राख्छौँ। यदि हजुरहरूलाई हाम्रो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।